ओए, who is that? Who is that?
बगाइदिन्छ क्या मलाई त, हेरे बगाइदिन्छ क्या ऊ।
तिमी नै।
बगाइदिन्छ।
ओए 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 ओए, ओ गुल्ट्यो। ओ फेरि। सो हेलो एन्ड नमस्ते, welcome back to our channel SP Ramikant Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So thank you so much for your warm wishes है। बिहेको लागि चाहिँ धेरै धेरैले शुभकामना दिनुभएको थियो, धेरैजनाले धेरै धेरै धन्यवाद। जतिजना चाहिँ उपस्थित हुनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा हाम्रो बिहेको मुमेन्ट अझै यादगार भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु वान्स अगेन है। सो अहिले चाहिँ बिहे गरेको 4-5 दिन भयो, हल्का बिजी भनेको भेटघाट यताउता, फ्यामिली भेटघाट यताउता कार्यक्रममा बिजी नै थिएँ। मम्मीले बुहारी खै रे चिया दिनलाई। सो मेरो बाइक त्यहाँ छ, बाइक त्यहाँ पार्क छ, अब बाइक निकाल्छु जान्छु। अहिले कहाँ जान्ला भन्दाखेरि चाहिँ नक्साल जाँदैछु। नक्साल किन भन्दाखेरि चाहिँ केटिएमले 390 इन्ड्युरो पनि ल्याएको छ, त्यो पनि टेस्ट राइड गर्छु मिल्यो भने। अनि अर्को भनेको चाहिँ केटिएमले जुन राइडहरू एउटा लगेको थियो डोल्पासम्म एउटा राइड लिएर गएको थियो, त्यसको आज भिडियो निस्किँदैछ। सो त्यो भिडियो हेर्न जाँदैछु। See you on the bike, see you on the ride है त। आफ्टर सो लङ बाइक चलाउँ है त, अब बाइकमा भेटौँ। Just look at the beautiful weather है। हल्का चिसो चाहिँ बढेको छ, त्यही त चिसो चाहिँ हल्का बढी नै रहेको छ आजकल, अनि त्यही नै हो। तर हिट भइरहेछ क्या हो बाइक, अलिक चाँडै हिट हुन्छ कि जाममा चाहिँ अलिकति झ्याउ हुन्छ, हिट भइहाल्छ है। गुडिरहेको बेला त खासै त्यस्तो हिट हुँदैन, अब हाइवेमा त हिटिङ इस्यु त छैन होला, जाममा त यो त यस्तो तात्छ 100 डिग्रीसम्म पुगिदिन्छ। हेर्दै अब पहिला पहिलाको बाइकमा यति इलेक्ट्रोनिक्स छैन नि त, धेरै इलेक्ट्रोनिक्स हुनु पनि घाटा होला क्या, देखेरै मन आत्तिने कि my god my bike is getting hot भने जस्तो हुन्छ। हुन त अब 210ले जित्छ अरे यसलाई, 210ले, एक्सपल्स 210ले त यसलाई काँचै खान्छ अरे भनेर मान्छेहरूको भिडियो हेर्दाखेरि चाहिँ हाँस उठ्छ है। के भने होला, के गरे होला, के कम्पेयर गरे होला एकअर्कालाई। आफ्नो ठाउँमा ठिकै छ, किन कम्पेयर गर्नु भन्छु म। जाम पर्ने भयो नि त, 4:30 बजे यस्तो जाम छ, जानु छ नक्साल, जामले चाहिँ भेट्छ क्या है मलाई। अननेसेसरी जाम, ट्राफिक लाइट नचलेको कारणले त यस्तो जाम बढ्यो यार। ट्राफिक लाइट नचलेपछि ट्राफिकहरूले पनि त्यो अनुसार हुन्छ नि, आफ्नो घडीको टाइम हेरेर, टाइमर हेरेर चाहिँ रोकेको राम्रो हुन्थ्यो क्या। 1 मिनट यति रोक्ने, 1 मिनट यहाँ रोक्ने छैन। गाडी आएको देखिरहने, छोडेको छोडे, गाडी नआएपछि जाम, अनि उतापट्टि हेऱ्यो गाडी आएको आए, एउटा दुइटा एउटा दुइटा गर्दा गर्दा भिडै बढ्छ। हाम्रो जस्तै स्कुटर रहेछ यार, सेम सेम वान वेमा आउँछ यार। हुन त म नि अघि त्यहाँ पुलमुनि वान वेमा आइदियो, के गर्नु अब, त्यत्रो जाम त बस्न सक्दिनँ म। यसो हेरेँ खाली खाली रहेछ, सट्टा आइदिएको। अगाडिबाट भाइब्रेसनहरू आउँथ्यो क्या पहिला पहिला, सुरु सुरुमा भाइब्रेसनहरू आइरहेको थियो, अहिले चाहिँ सल्भ भएको छ भाइब्रेसन। How भन्नुहुन्छ भने यसमा मैले नम्बर प्लेट चाहिँ चेन्ज गरेँ, सो त्यही भएर चाहिँ भाइब्रेसन गयो मेरो। सो यसमा नम्बर प्लेट मैले चेन्ज गरेपछि चाहिँ भाइब्रेसन गयो है, नत्र चाहिँ डेन्जरै भाइब्रेसनहरू आइरहेको थियो। मेरो विचारमा 90 प्लसै छ, 85 रहेछ ल। यस्तोमा फेरि जाममा अफ गऱ्यो भने चाहिँ फ्यान चल्दैन नि त, इनकेस अन छ भने स्टार्टै हुन्छ, फ्यान पनि चल्छ। अफ गरेपछि फ्यान चल्न पाउँदैन, झन् चाँडै बढेर आउँछ होइन टेम्परेचर। अफ गरिदिएँ एकैचोटि 93 94 पुग्छ अब यो। My God, आज जाममै तात्तार मऱ्यो यार। म फेरि के मोड हालिरहेको छु, अफ रोड मोड हालेछु। 99, here comes the century. 104सम्म पुगेको थाहा छ मलाई। यसमा कल कनेक्ट थियो मेरो फोन, अहिले चाहिँ डिस्कनेक्ट भएछ। ब्रेकै नलाए जस्तो हुन्छ यार एबिएस त। अब यहाँ एकचोटि त्यो मोड हाल्नु पऱ्यो, अफ रोड मोड हालेर ओभरटेक हान्छु म यिनीहरूलाई। अब यस्तो जग दिन्छ नि, उही यस्तो कुद्छ नि अफ रोड मोडमा त।
छ्या ब्रेक प्याडै सके जस्तो। आयो ल, ठिक छ, सन्चै हुन्छ। खै यो बाइक हेरौँ न, टेस्ट राइडको बाइक हो, चलाउँ न। नाइस। यहाँ अहिले
के छ? हार्दिक बधाई तथा शुभकामना है त।
धन्यवाद यार। के टुटेनले जितेन रे त हो, टुटेनले जितेन रे त हाम्रो बाइकलाई, के हो, के भनिदिनु न।
के त ट्र्याकमा हो भने त्यसरी भन्नु होला,
कुन ट्र्याक?
चलाउने जस्तै यसो पिचमा हानेर भयो होइन नि, हो नि राइडरमा भर पर्छ।
राइडरमा भर पऱ्यो होइन,
अब टोटली डिफ्रेन्ट सेगमेन्ट पऱ्यो नि, कसैलाई अब फ्युल इफिसियन्सी चाहिन्छ भने एक्सपर्ट्समा जान्छ होइन, जसलाई एड्रिलिन चाहिन्छ केटिएममा आउँछ।
हो नि, त्यही कुरा गरेँ।
सबै एउटै कुरा मिल्छ भनेर यही नै राम्रो यसैमा राम्रो भन्ने हुँदैन कि कुनै उसको राम्रो छ कुनै उसको राम्रो हुन्छ।
सुन्नुभन्दा चाँदी पनि राम्रो हुनसक्छ होइन, त्यही त हो।
हो, नचलाएसम्म थाहा हुँदैन, यो चलाउने त्यो चलाउने। अब कसैलाई यो मनपर्छ त कसैलाई त्यो मनपर्छ, आफ्नो आफ्नो सब्जेक्टिभ कुरा हो क्या यो, होइन त?
हो एकदम डिप्लोमेटिक एन्सर है त हाम्रो गाई प्रधानजी।
त्यही बायस भनेर भन्ने कुरा नै होइन क्या यो, नट्राई गरेसम्म।
के छ हालखबर, के छ गाइजहरू?
हेलो भाइ।
राम दाइ हो कि लक्ष्मण दाइ हो?
हेलो बहिनी।
राम दाइ हो कि लक्ष्मण?
राम दाई हो।
ए दाइ के छ हालखबर?
All good, all good. Camera छेकिदियो यार।
ए क्यामेरा
के छ बहिनी?
कङ्ग्रेचुलेसन्स।
भोज पार्टी कहिले हो?
यहाँ यहाँ जे जति कफी खाने खाऊ, विकेशको नाममा, विकेशको नाममा।
बे भोज पार्टी कहिले हो? ल अझै
तपाईँ यहीँ पार्टी दिनु दाइ,
ल ठिक छ।
के पार्टी?
किन पार्टी पैसा खर्च गरेर राख्ने यार दाइ?
पार्टी पार्टी दिनुहुन्न नि, पार्टी खानुहुन्न
6 तारिक होइन त भोज, केटा बिहा गर्ने भएको छ, बिहा गर्दा गर्दा भ्लग बनाइदिने केटो,
के? बिर्सेँ मैले बिर्सेँ है। सो एकछिनमा भेट्छु। माथि को को आछ?
तपाईँले त तपाईँले बिहा गर्दा गर्दा पनि भ्लग चाहिँ बनाउनु पर्ने हो।
यो हो तरिका त।
क्यामेरै लिएर हाइज्याक भएन त मेरो, क्यामेरै थिएन मसँग। के छ बहिनी?
मन्त्र पुग्दा पुग्दा नि यस्तरी
म गर्छु, रेकर्ड भएर हो। नमस्ते दर्शकवृन्द महानुभावहरू, म सुनिधि। आज हामी बाइकर्स क्याफेमा छौँ, जुन चाहिँ नक्सालमा लोकेटेड छ होइन। भेरी भेरी कङ्ग्रेचुलेसन्स सुरुमा त
पखन पहिला कम्प्लिट गर न भन न।
धन्यवाद।
होइन। अनि आज भइसक्यो, धन्यवाद।
भइसक्यो, उसको 3 शब्द भइसक्यो।
यति नै हो मेरो। हेलो दाई।
के छ बहिनीहरू?
हाई दाई।
हाई। सो माथि जानु पऱ्यो एकछिन। भर्खर भेटे मान्छे यही हो, यो पनि हो। दाइ चाहिँ कता छ है? सो यो भिडियो आउँदैछ है त आज। हेर्न लागेको मुभीको हिरो चाहिँ यही भाइ हो। हो, हिरोइन चाहिँ को छ?
हिरोइन ऊ त्यही छ त, तल बसी हिरोइन माथि बसिरहेछ।
तिनवटा हो। हो, यही हो हिरोइन। त्यही भन्न सरप्राइज है त, हिरोइन पनि रिभिल भयो।
ऊ हिरोइन ऊ त्यहाँ छ।
हिरोइन एउटा, हिरोइन दुइटा। सो यो चाहिँ आरमा नआउँदो रहेछ, आरै छ है।
छानी छानी छ। यो आउँछ, अप्सन पाउँछ, तर अगाडि भन्नु पऱ्यो कि price same.
अनि price Same price आरै हो।
आरै हो क्या दाइ, सस्पेन्सन मात्रै कम हो।
ए ओके,
इन्डियन स्पेक सस्पेन्सन मात्रै इन्डियन स्पेक यसको चाहिँ आरै हो हुन त।
Okay nice. कति सानो देख्ने है, हाम्रो ठुलो भयो कि है अति, यो त सानो देख्दो रहेछ।
आमामामा हो, देखाइ सुनाइहाल्नुपर्छ, सबजना चल पल दिइहाल्नुपर्छ।
ल कतिखेर सुरु हुन्छ भिडियो प्रिमियर?
अब ठ्याक्क एक मिनट।
ईशान दाइ भित्रै छिर्ने हो कि? यो मुभीको हिरो यहाँ छ, हिरोइन यहीँ बाइक, हिरोइन चाहिँ बाइक रे।
ऊ हिरोइन ऊ त्यहाँ बस्नु बस्नु
ठिक छ
बस्नु।
अनि बस्नु हामी।
सो अब हेर्नुपर्छ, मुभी हेर्नुपर्छ।
सोल्टी,
कसलाई मुख छाड्यो तपाईँले?
किन मुख छाडे आज मलाई तैँले?
कारवाही हुन्छ नि, कारवाही हुन्छ।
अगाडि म मेरो टिमलाई बोलाउन चाहन्छु जो जो अप्पर डोल्पा आउनुभयो। हाम्रो विजय सर, धीरज, हाम्रो सन्तोष दाई,
ओ ओ
हाम्रो सङ्केत, श्याम ब्रो र अमन।
सिट खाली भयो
अमन चाहिँ उतै छ, हामी अझै पनि खिच्दैछ, उसलाई पुगेको छैन भिडियो।
ओ
पक, हामीलाई चाहिँ नलाग्यो होइन पक
भनेको थिएँ यार, मेरो त छोरीको बर्थडे पऱ्यो।
उहाँहरूको साथ बिना यो पुरा हुने थिएन है सबै।
भनेको
वर्डमा एक्सप्रेस भन्दा पनि भिडियोले एक्सप्रेस गरोस् हैन। अब यसपछि नयाँ एउटा चाहिँ रिभिल गर्नेछौँ, त्यो पनि भिडियोको इन्डमा छ। सो मैले रिभिल गर्नुभन्दा पनि भिडियो हेरेर लास्टमा चाहिँ हेर्नु होला।
के
Racing, a competition of speed set against an objective criterion, usually a clock.
तपाईँहरू अब माथि छर्क पुग्ने भन्थ्यो, अब गाह्रो त गाह्रै छ बाटो, त्यो सक्छ सक्दैन भन्ने कुरा छ अझै।
छर्क जाने बाटो चाहिँ ल्यान्डस्लाइडको कारणले रोकिएको छ भन्ने कुरा छ, तर हामीले चाहिँ ट्राई गर्दैछौँ, हेरौँ के हुँदैछ।
आर भए त लड्थ्यो होला यार त्यो।
यो त बबालै गरे है केटाले है, मा यो त बबालै गरे त हेर न।
भिजनले पनि ब्लक हान्छ क्या है।
ओ बवाल मान्छे बवालै हो।
सिटी बजाउने हो क्या हलमा
पज गर, पज गर, पज गर।
चाहिँ हामीले डे वानदेखि सुरु गरौँ। डे वानमा चाहिँ हामी काठमाडौँबाट लेते निस्केका थियौँ। Good morning everyone. So अहिले हाम्रो 7:20 बजिरहेछ होइन, नेपालमा। हामी काठमाडौँमा छौँ। अब आज चाहिँ हामी लेतेसम्म जान्छौँ, तर हाम्रो यो ट्रिप चाहिँ अप्पर डोल्पासम्म हुन लागेको छ।
नेपालमा।
हामी मुस्ताङको बाटो हुँदै हामी कागबेनी कटेर डोल्पाको बाटो जान्छौँ, अनि त्यहाँबाट हामी अप्पर डोल्पासम्म पुग्नेछौँ।
सो गाइजहरूले चाहिँ दामी खिचिरहेको रहेछ। Wow, such a nice video man, amazing art. First दिन चाहिँ काठमाडौँबाट लेतेसम्मको यात्रा हुँदो रहेछ राइडरहरूको, हाइवे राइड।
डे वानमा एकदमै नर्मल राइड भएको थियो, पनि अलिक टाइम लागेको थियो र बिस्तारै हात बढ्दै गयो।
हाम्रो धीरज काजी बस्नेत, आमामा इन्ड्युरोमास। Oh my god, such beautiful landscape थियो, तर यतिको थिएन, हरियाली थिएन, हरियाली चाहिँ थिएन है, थिएन।
हामी जाँदा यस्तो भ्यू थिएन है, यतिको थिएन। हिउँ पनि त्यति थिएन। मलाई केटाहरू राति उठेर हेरेर आयो नि त,
हामी त जहिले राति पुग्ने हो नि होइन, राति राति पुगिन्थ्यो। इन्डियनहरूलाई कुर्नै नपर्ने, कुरेर बसेर है।
अहिले चाहिँ झ्याउ भयो क्या।
मर्निङ, आज हाम्रो डे 2, हामी लेतेमा छौँ अहिले हाम्रो प्रशान्त दाईको होटल ब्ल्याक हर्स इन भन्नेमा।
वाउ,
अराउन्ड हिजो हामीले 340 किलोमिटर्स भन्दा बढी कुदायौँ, अफ रोड अन रोड दुवै कुदायौँ।
ओ हाम्रो पसलको चाहिँ कस्टमर हो ब्ल्याक हाउसको दाइ चाहिँ।
हामीले चाहिँ एडिभी 250 एन्डेरो अनि त्यसपछि एडभेन्चर 380 लिएर आएको छौँ। बाइकले चाहिँ अहिलेसम्मको कुरा गर्नु पर्दा दिइरहेछ।
बस त्यतिखेर चाहिँ आर आएको थिएन।
ल हेर्दैछौँ अब हामी चाहिँ हाम्रो प्लान भनेको अप्पर डोल्पाको छ।
तर
अप्पर डोल्पा।
के छ हामी will see that.
ओ बिबिसीको ब्याग हो क्या हो? बिबिसीको ब्याग हो, मजा आयो,
मजा आयो, दामी थियो, दामी नै थियो।
दामी, धन्यवाद।
के छ के ब्याग रे? बिबिजी दाइको प्रडक्ट हो क्या?
मेरो पसलको ब्याग भने लेतेको बजारमा उडाउँदैछन् है केटाहरू।
हाम्रो यो भिडियोको अलिक वाइल्ड स्टन्ट राइडर भनेको चाहिँ राइडर नम्बर 1 विकेश।
ए हाम्रो यही बाटो गएको हो किन त्यो जङ्गलको बाटो गएको थियो नि एउटा त्यहाँ
जान त त्यो पानी थिएन
पानी होइन अघिको के अघि त हो जस्तो लाग्यो।
हो, त्यो त त्यो। ओए चुमरुम्म डुबाएर, ओए वाह मजा आइरहेछ। ओए ओए
तिम्रो कस्तो भइरहेको छ इन्डुरेन्स? के अरे ठिक छ?
ओ को माछा मार्यो, माछा मार्यो, माछा मार्यो।
ए यो ठाउँ त हामी पनि गएको छौँ त पहिला।
इन्डिरो चाहिँ ठिकै हुन्छ यस्तो रोड, एडभेन्चरलाई चाहिँ गाह्रै हो क्या। तर यो रोड एडभेन्चरलाई यस्तो बाटो गाह्रै हो नि, छेकिन्छ अगाडि सबै,
अब छेकिन्छ, तर त्यो जुन त्यो प्वाल छ नि त्यहाँबाट हेऱ्यो भने चाहिँ धेरै सजिलो हुने रहेछ क्या।
त्यो पलबाट हेर्ने
अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो विन्डस्क्रिन चाहिँ अलिक सफै भयो भने चाहिँ सजिलो हुन्छ।
क्लिन राख्नु पऱ्यो।
बानी पनि हो, बानी भयो भने चाहिँ सजिलै हुन्छ।
अझ डबल रोड गयो भने चाहिँ झ्याउने हुन्थ्यो, उठेर चलाउनु मिल्दैन नि त, त्यो झ्याउनु।
त्यो चाहिँ डबल लोडमा चाहिँ अलिक गाह्रो हुन्छ। इन्डुरो चाहिँ इजी छ क्या, तपाईँको लाइट वेट छ नि त,
हामी मुस्ताङ जाँदा पनि हामीले नर्मल बाटोबाट चाहिँ जाँदैनौँ कि हामी चाहिँ एकदमै हेर्दै कस्तो छ, भित्र के छ
सो है तपाईँहरू पनि बाइक चुज गर्न गाह्रो भइरहेछ, कस्तो टेरेनमा धेरै चलाउनुहुन्छ त्यो अनुसार चुज गर्नु होला भन्न चाहन्छु म।
सुहायो एकछिन
भनेर चाहिँ हामी सर्च गर्दै जान्छौँ।
दाइलाई सुहायो।
त्यो हेर्दा हेर्दै हामीलाई गर्दाखेरि हामीलाई एकदमै
खप्नै सकेन होला।
टिटी लेक 345 किलोमिटर रहेछ काठमाडौँबाट।
रिलिफ भयो क्या। त्यहाँ क्याम्पिङ रमाइलो भयो।
यो पाहाड हेर्दा चाहिँ क्या मिस भइरहेको थियो यार।
यहाँ त फोटोसुट भएको हाम्रो।
हो हो,
एउटा बियर ल्याउनु
यो रुखमा हामी चढ्न नसके होइन, याद छ विकेश?
कुन भयो त्यो स्ट्यान्ड
त्यो रुखमा हामी अड्डिन नसके, त्यही रुख हो।
सबजना लड्यो भने त
हामीले क्याम्प गऱ्यौँ। क्याम्पिङ भन्नाले लाइट क्याम्प गरेर चाहिँ अगाडि बढ्यौँ।
मोटे त चढ्नै सकेको थिएन।
त्यहाँबाट हामी जोमसोम गयौँ।
ल है मार्फा पुग्यो, मार्फा भिल्लेज, जेरी गल्ली,
यो बाटो नि यो कहाँ हो?
जोमसोम।
ए त्यो हामी साइड लेफ्ट साइडमा बस्यो त्यो एयरपोर्ट साइडमा होइन?
यही होटेलमा बस्यो होइन हामी, सनराइजमा बस्यो हामी पनि पहिला।
ए मोटे आइसक्यो रहेछ,
मोटे त लेतेमै आइसक्यो।
लेतेमा आइसक्यो।
भोलिपल्ट आइसकेको थियो लेतेमै, डे टू लेते नै बस्यो हो कि जोमसोम बस्यो?
डे टू लेते,
डे वान लेते गएर बस्यो।
डे वान लेते, डे टू चाहिँ जमसम।
ए मोटे चाहिँ लेतेमा बिहान नै हिँडेर लेते आइपुग्यो।
3 बजे आइपुगेको थिएँ मोटे।
ए डेडिकेट छ मोटे। Look at the view man, Jomsom airport.
र हामी डोल्पाको टर्निङमा छौँ अहिले।
बच्चाहरू स्कुल जाँदै।
राइट now चाहिँ हामी
ल बल्ल हिरोको इन्ट्री बल्ल भयो त।
ए भित्र बस।
जोमसोममा, जो यहाँको मौसम चाहिँ one of the beautiful places, म धेरैचोटि आइसकेँ र amazing place to stay Hotel Sunrise। र मसँग हाम्रो
हो यो होटेल चाहिँ राम्रै छ है।
उहाँको हस्पिटालिटी धेरै नै राम्रो छ,
मेरो स्टिकर कसले उकाइदिएछ है त्यहाँ?
बसिदिनु भयो।
स्टिकर थियो जस्तो लागेको थियो।
र दाइको बारेमा बोल्दाखेरि चाहिँ आज अहिलेसम्म
ओहो
बुढी हेर्न, बुढी बुढी हेर, बुढी बुढी।
धेरै खा होला कि
सो अब हामी यहाँबाट कति भन्दाखेरि डोल्पाबाट लाग्छौँ फर्किनको लागि, तर डोल्पाको बाटो चाहिँ ठ्याक्क कागबेनीको
मलेको भात खा होला।
बियर बेसी भयो होला।
अन the way.
कहाँ
सो हाम्रो कमेन्ट आइरहेछ होइन। म्युजिक त वाइल्ड दामी राम्रो युज गरेर रहेछ। क्लियरेन्स चाहिँ राम्रो हो क्या बाइकको है।
त्यो चाहिँ पहिला गएको
यही रुटबाट फर्किँदा डुबे त हो नि म खोलामा बगाएको। यो रुट युज गर्दाखेरि तल कागबेनी झर्ने बेला खोला तर्ने बेला डुब्यो हो नि त म बगाएको खोलाले।
अँ
त्यो भिडियो हेरेको छैन होला तपाईँले।
छैन यार, मलाई पठाउ न।
केटाहरू आत्तिएर
त्यो पनि बाटो थियो।
थिएन खोलामा खोला नाप्न गएको डुब्यो म त, बगायो त्यहाँ। दामी छ यार भिडियो त, अमेजिङ हार्डवर्क। ओए क्या अपिल हान्दै होला। ओए
र
हामी यहीँसम्म पुगेको थियौँ होला पहिला।
स्याङ्दा भन्ने ठाउँ पुग्यौँ। स्याङ्दा चाहिँ डोल्पा र मुस्ताङको ठ्याक्कै बोर्डरमा पर्छ।
विकेश त्यो त हामी पहिला पुगेको ठाउँ हो क्या हो, त्यो टर्निङ हो।
जोमसोमबाट लगभग 2 घन्टाको डिस्टेन्स छ होइन। त्यहाँ चाहिँ एकदमै ग्रिनेरी छ होइन, एकदमै हेर्दै भिलेज पुरानो होइन, सबै ढुङ्गै ढुङ्गाले बनेको
कति भयो?
स्याङ्दा स्याङ्दा
राम्रो छ। त्यहाँको मान्छेहरू एकदमै राम्रो हुनुहुन्छ होइन।
कति राम्रो आन्टी यार।
ए हो बुवा, के भयो आज नेटै चल्ला।
कस्तो भिरको बाटो रहेछ। क्रिसले सिकाएको जस्तै चलायो त केटाहरूले त। अस्ति क्रिसले चलाउन सिकाएको थिएँ त्यस्तै चलाइरहेको रहेछ। ओए ओए ओए, को लड्यो हो?
म
निरज काजी।
घाउ त भएन नि?
छैन, हाम फालिदिएँ मैले।
हाम फाल्यो
हाम फाल्ने नि स्किल चाहिन्छ।
चाहिन्छ हो।
15 मिनटमा 6 चोटि लडेँ क्या म।
15 मिनटमा, 15 मिनटमा 6 चोटि लड्यो अरे।
धन्यवाद भाइ।
ल राइडर यहीँ छ, मेरो साइडमा छ।
अलिअलि लडेको पनि देखाउनु पर्छ क्या,
पऱ्यो नि, बल्ल त पत्याउँछन् नि गएको भनेर, न त बोके लग्यो भनिहाल्छन्, बोके लग्यो भन्छन्।
नभए त पत्याउँदैन, गाह्रो छ भने पत्याउँदैन।
याकमाथि बोका भन्थ्यो सुनेको थिएँ मैले, हो त?
हजुर
याकमाथि बोके लग्यो भनेर सुनेको थिएँ मैले, हो?
के बाइक?
अँ
बाइक चाहिँ होइन, अब याकको घिउ खाएर चाहिँ लगायो बोकेर।
हो हो, त्यही भन्नु खोजेको हो।
त्यसपछि पालो आयो स्याङ्दापछि, जो चाहिँ हामी सबैजनाको लागि नयाँ
घिउ चाहिँ दह्रो खायो मैले,
घिउ हो,
थियो।
मेरो नाम चाहिँ
सबै याकको घिउ खाएर कुदाएको रे है त।
साङ्ला गाउँको वडा सदस्य।
याकको घिउ चाहिँ खाएर बोकेँ है हामीले।
अनि तपाईँहरू अब माथि
याकले त बोके होइन नि।
यति खाएको मैले घिउ कसम भने साँच्ची नै हो याककै घिउ।
छर्क पुग्ने भन्थ्यो, अब गाह्रो त गाह्रै छ बाटो, ढाकाले झर्नुपर्छ, सक्दैन भन्ने कुरा छ।
यहाँ देखाइदिउ न क्यामेरा अगाडि, कति खाएको रे यहाँ देखाउ त। यति घिउ खाएर ल याकको। सही हो सही हो।
अनुहार कस्तो भइसक्यो कस्तो
गुड मर्निङ एभ्रिवान, आज चाहिँ हाम्रो डे 4, छौँ डोल्पा र मुस्ताङको बोर्डरमा छौँ र यहाँको लोकलसँग कुरा गरेको अनुसार चाहिँ छर्क जाने बाटो चाहिँ ल्यान्डस्लाइडको कारणले रोकिएको छ भन्ने कुरा छ, तर हामीले चाहिँ ट्राई गर्दैछौँ, हेरौँ के हुँदैछ।
हेन्सी नै छ अझै, स्टिल हेन्सी छ। हो छर्क। Let's see it man, what they gonna do? Will they conquer the landslide of Chharka? Let's see है त के हुन्छ अब। What gonna be the next? यो टाइममा चाहिँ म चाहिँ कैलाश पुगेको थिएँ, कैलाश मानसरोवर। यस्तो छ बाटो, खचडी हिँड्न गाह्रो थियो है बाटो है।
लास्ट गाह्रो।
What the heck,
अनि यो त ठिकै हो, यसपछिको चाहिँ 5 किलोमिटर चाहिँ गाँड फाटुवा छ क्या।
हावा कम गर्नुपर्ने नि अझै
त्यो चाहिँ हाम्रो मिस्टेक भयो।
अलि इजी हुन्छ। यस्तोमा चाहिँ हल्का हावा कम गऱ्यो भने अलिकति ग्रिपी हुन्छ टायरमा। को मोटे हो डोजरे?
को भएन
एउटा खोलामा त हामीले नसकेर नै होइन, किन त्यो रिस्क लिनु भनेर ठुलो खोला नकटेर हामीले एउटा सर्ट ट्रेक ट्रेल थियो, त्यो चाहिँ हामीले पार गरेका थियौँ। एकदमै डिफिकल्ट थियो त्यो पनि, किनभने चढ्नुपर्ने थियो र बाइकको लागि माथि चढ्नु अफ रोडमा होइन, प्लस सानो बाटो थियो, त्यो चाहिँ एकदमै गाह्रो भयो।
ओइमा रकी 250लाई अलिक पावर पुगेन होला है, 390 त कुदिहाल्छ। विकेश ट्र्याक्सनहरू अन कि अफ? अफै हो।
सब अफ, सब अफ।
यो सब नाटक गरेको है, यो बोलेको स्टाइलहरू चाहिँ सो अलिकति हेर्दै नेचुरल छैन क्या।
के हो यो?
अनि त्यो कटेपछि चाहिँ मैले फेरि क्वेसन सोधेँ केटाहरूलाई होइन, ल के छ केटा हो, यो त कट्यो, अब त कट्छ होला नि भनेर सोच्यौँ होइन, किनभने हामीलाई थाहा थियो अझै मेन बाटो त आउँदैछ भनेर, त्यो भेरोल पुग्नु पऱ्यो जसरी पनि त्यो दिन भनेर हामीले सोचिरहेको थियौँ। अनि त्यही गर्दा गर्दा हामीले त्यसरी हर्डल्सहरू एकदमै कटायौँ र भेरोल पुग्ने बाटो आयो।
ओइमा
क्यामेराले जस्टिफाई नै गर्दैन क्या त्यस्तो
त्यो डोजरले झारे कि आफै झरे त्यो ढुङ्गा?
बाइक झऱ्यो नि ल्यान्डस्लाइड।
बा ओए ओए,
त्यो बाटो हेर्दा होइन, यहाँबाट मैले अहिले पनि इमेजिन गरेँ भने त्यसरी हेर्नुपर्छ क्या, यस्तो
त्यो लोकलहरू साइको भयो होला बाइक देखेर।
अचम्म
स्लिप होइन, स्लिप थियो प्लस
अचम्म पऱ्यो होला
रोको भने एउटा बुढी रोको,
ढुङ्गै ढुङ्गा र पानी खोला नै बढिरहेको थियो।
बाइक देखेर, कसरी आयो बाबुहरू भनेर।
अब कसरी एक्सप्लेन गर्ने हो, त्यो त्यस्तो डरलाग्दो नै थियो क्या, सुई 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 नै चढ्यो क्या
उसको छोराछोरी त्यसरी नै आउँछ भन्ने आशले क्या।
ए
सुरुमा। कुनै जस्तो यत्रो यत्रो ढुङ्गा त मजाले नै क्लाइम्ब गरिदिन्छ क्या त्यो बाइक।
बुढा कहाँ छ? देख्दै
राइडर चाहिँ हो क्या यो कडा।
ए मोटु सन्देश, ऊ त्यो मोटेलाई बोला न। मोटु मोटु सङ्केत सङ्केत।
त्यस्तो बेला चाहिँ दुइटै खुट्टा सक्छ बाइकमा राख्नु पऱ्यो क्या, एउटा खुट्टाले भयो भने प्रेस गर्नुपर्छ।
त्यो सम्भवै थिएन त, फाल्दै फाल्दै
अब हामीले क्यामेराले हेर्दा त अर्कै देख्छ है। आमामामा उकालो पनि हो।
त्यस्तो हो। यो त क्यामेरा जस्टिफाई नै गर्दैन।
क्यामेरामा देख्दैन।
एउटा ल्याउनु।
वाइट हाइट
हामी पनि
हेलमेट किन लगायो होला है,
अल्टिट्युड
सास फेर्न सक्दैन है हेलमेट लगाएर। तर भिडियो कभरेज चाहिँ दामी गरेर रहेछ यार। अगाडिबाट तान्नुपर्ने हो,
अगाडिबाट ताना छ,
अगाडि त्यो साइडको फेरिङबाट। आमामामा बाहुबली रे बाहुबली। मलाई लास्ट जान मन लाग्यो यार।
कुराकानी गर्नु पर्दाखेरि अराउन्ड 5 किलोमिटर जस्तो चाहिँ एकदमै म्यासिभ अफ रोड थियो, टेरेन्सहरू एकदमै हाई थियो।
4-5 घन्टा लाग्यो होला
हाम्रो camera crew, thanks to camera crew plus हाम्रो
8 घन्टा।
त्यति पार गर्न, 8 घन्टा लाग्यो।
ब्याकअप राइडरहरू पनि गर्दाखेरि चाहिँ एकदमै हामीलाई सजिलो भयो। हाम्रो टिमवर्क चाहिँ राम्रो भएको कारणले हामी जान पुग्यौँ। त्यहाँ चाहिँ लगभग अहिलेसम्म हामीले सुनेअनुसार चाहिँ बाइक चाहिँ नपुगेको केस रहेछ।
र यस्तो राइडमा चाहिँ सोलो राइड नगरेको राम्रो, ब्याकअप त चाहिन्छ।
राइडर्स कुदाउनु पनि कुदाइरहेको थियौँ। एन्डुरो अलिक सजिलो भएको थियो, अरू एडभेन्चरहरू चाहिँ अलिकति थोरै तान्नुपर्ने थियो होइन। एन्डुरोको टायर पनि अफ रोड टायर्स भएर होला होइन।
सो त्यो जर्नीमा चाहिँ हामीले एउटा अमेजिङ मान्छे, एउटा पात्र हाम्रो हरिदाई।
मिटास
सो एउटा सेल्फलेस भएर चाहिँ एउटा बाइक त्यो
मान्छे बबाल, तर बबाल मान्छे।
को मान्छे हो?
रुटबाट पहिलोचोटि जाँदाखेरि चाहिँ जुन
त्यहाँको लोकल एकदमै हेल्प गरेको हामीलाई।
ए
स्वागत जसरी जुन मनबाट हेल्प गर्नुभयो त्यो मान्छेहरूले, त्यो चाहिँ अमेजिङ।
ओ सन्तोष रहेछ त
जे हरिदाई, सन्तोष ब्याकअप राइडर।
भेटाउनै गाह्रो छ त्यस्तो बाटोको स्ट्रेसमा केही नभनिकन विदाउट सेल्फ।
त्यो जब हामीलाई त्यो 2 किलोमिटरको स्ट्रेच कटाउनको लागि लगभग 8 घन्टा जति लाग्यो। भेरोल भन्ने ठाउँ 8 बजे पुग्यौँ हामी।
आम्मामा
त्यसपछि
भेडोल छारा कि कहाँबाट?
छर्क अब आउनु लाग्छ, यसपछि छर्क।
छर्कबाट भेरोल। अब अझै ए भेरोल कति हाइट? 4790। नमस्ते। त्यहीँ सुत्यो हो, गोठ जस्तो क्याम्प हुँदो रहेछ। घरै दियो होला है। अट्यो नि
Good morning everyone.
यो बिहानको सिन रहेछ।
हामी भेरोल भन्ने ठाउँमा छौँ।
सास फेर्नै गाह्रो थियो क्या,
लाप्चे शर्मा पास, यो चाहिँ बोर्डर हो।
मिटरमा छौँ अहिले। हामी चाहिँ तिनवटा बाइक लिएर आएको छौँ।
सास फेर्नै गाह्रो छ।
अब के को बोर्डर रे?
अप्पर डोल्पा र अप्पर मुस्ताङको
अप्पर मुस्ताङ र ए
अब यहाँबाट चाहिँ हामी छर्कबोट भन्ने ठाउँ जाँदैछौँ।
अप्पर मुस्ताङ र अप्पर डोल्पा।
यो चाहिँ अब
यहाँबाट अप्पर मुस्ताङ छुट्टै अर्को बाटो पनि छ। अप्पर मुस्ताङ जाने अर्को बाटो पनि छ त्यहाँबाट?
छैन,
छैन?
छ छ छ।
छ, नाम मात्रै बाटो होला क्या तर है। What beautiful landscape. This is Nepal, heaven on earth. जस बवाल बनायो भिडियो यार। आहा
भेरोलबाट छर्क आउँदाखेरि एकजना पनि बाटोमा देखेन। हाम्रो लागि त्यो एकदमै डरै थियो, किनभने हामी पनि फर्स्ट टाइम थियो। बाटो गएको छ गएको छ, कहाँ जान्छ कहाँ लिड गर्छ बाटोले पनि थाहा छैन। प्लस खोला खोला तारेको छ तारेको छ, खोला ठुलो होला कि खोला कतिवटा छ भन्ने पनि थाहा छैन।
लडे 15 मिनटमा कति लडे रे? 6 चोटि
त्यसपछि हामी त्यहाँबाट जाँदा जाँदै छर्क बोट भन्ने
त्यही दिन हो, त्यसपछि लडिनँ म।
लड्न सिकेँ नि त।
छर्कभोट चाहिँ एकदमै नाइस गाउँ रहेछ। त्यहाँ क्लेम गरे अनुसार चाहिँ वर्ल्ड हाइएस्ट हेबिटेसन पनि रहेछ, 4350 मिटर्सको हेबिटेसन रहेछ त्यहाँ चाहिँ।
दामी गाउँ रहेछ, मान्छेहरू बस्ने ठाउँ।
र त्यहाँको लोकलहरूसँग हामीले केही बेर आधी घन्टा एक घन्टा कुरा पनि गऱ्यौँ। उनीहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो। उनीहरूले पनि भन्दै हुनुहुन्थ्यो कसरी आउनुभयो, के के गरी आउनुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
मोनोपासले त मान्छेले धेरै गाह्रो त गर्दैन है। यो मुस्ताङको यो त त्यो भेरोल छ नि है, हिजो बाहिर आउने
छर्कबाट यो चाहिँ डोल्पा नै हो, डोल्पा नै हो।
मान्छेको सोलर बोकै अस्ति नै ओसारेको समय एकैचोटि पानीले खोलाले बोकेछ भन्छ। कोही मेरो छोराछोरीहरू पनि मोटरसाइकलहरू, छोरा सानो छोरा स्कुटरहरू छ, भाइहरू जस्तो आइदिनु, म एकदम खुसी भयो। मेरो छोराहरू पनि यसरी पुग्छ होला भनेर धेरै खुसी भयो।
ए बुढीहरूको ओए घर त यस्तै हो घर है, स्वर्गमा बसेर रहेछ यार तिनीहरू त। ह्युमन हेबिटेसन। कुन डट बाइक रहेछ त्यहाँ, चाइनिज
एसियन बिस्ट उताबाट लिएर आउँदो रहेछ क्या, चाइनाबाट, त्यही ठाउँको लागि मात्रै।
बोर्डरबाट। ए अन्त लान पाएन है।
लान पनि सक्नु पऱ्यो नि तर त
अब छर्क फोर्टबाट चाहिँ हाम्रो मेन डेस्टिनेसनमा अगाडि गयौँ।
पेट्रोल चाहिँ पाउँछ,
हामी चाहिँ ढुबुङला पास भन्थ्यो।
पेट्रोल चाहिँ पाउँदो रहेछ, पेट्रोलहरू पाउँदो रहेछ, पेट्रोलहरू।
अलिकति बाटो खोज्न पनि हामीलाई गाह्रै भएको थियो, इभन म्याप्सहरूले केही पनि देखाउँदैन र मान्छेहरू।
यहीँबाट लिएर जाँदो रहेछ।
रैला
So right now we are in almost above 5500 meter above sea level. So यहाँसम्म आइपुग्दाखेरि चाहिँ रियली टफ च्यालेन्ज चाहिँ भयो है। अल्टिट्युडमा अलिकति 5500 चाहिँ सास फेर्न पनि अलिकति समस्या चाहिँ।
हावा नै पातलो हुन्छ,
बाइक चाहिँ लिएर आयौँ। हाम्रो टार्गेट काठमाडौँदेखि हामी यहाँ सोचेको थियौँ कि 5500 मिटर डोल्पाको बाटो, मुस्ताङबाट डोल्पा जोडिने बाटो चाहिँ हामी फर्स्ट टाइम हामी एचिभ गर्छौँ भनेर।
कस्तो हावा चल्यो यार।
सो फाइनली यहाँ पुगिसक्दाखेरि चाहिँ
This guy did a great work, man. Great riding. Hats off to this all three amazing rider. Rider Bikesh, Rider Vijay, Rider Dhiraj. And of course the KTM, ready to race.
र ढुबुङला पासमा पुग्दाखेरि चाहिँ मलाई चाहिँ एउटा माइलस्टोन एचिभमेन्ट फिल भयो, जुन मैले कुदाएको बाइकले मलाई अर्कै लेभलको त्यो इन्टरटेनमेन्ट दियो, प्लस बाइकले पर्फर्म गरेको हिसाबले चाहिँ मलाई एकदमै खुसी लाग्यो।
नरौ न भाइ, कहाँ रोइरा
सो अप्पर डोल्पाको जर्नी चाहिँ एकदम बिस्तारै
सम्झिँदा रुन मन लाग्छ क्या दाइ, दुःख सम्झेर।
है।
शान्त फिल भयो मलाई चाहिँ। जस्तै काठमाडौँको चाहिँ जुन फिल हुन्छ, सो एभ्री वान is rushing, त्यो ट्राभलले चाहिँ जुन बाइकले चाहिँ फिल दिन्छ त्यो चाहिँ ट्रुली चाहिँ जति माथि भेगमा जान्छौँ त्यो बाइकले चाहिँ तपाईँलाई रियली कनेक्ट हुन्छ तपाईँसँग bike।
Now breath beneath our feet, the place we dream of, now beneath our feet. यो हेर्दा चाहिँ जाउँ जाउँ लाग्दो रहेछ क्या। वाउ, सक्यो होला है धीरज, बाँकी छ
होइन, बाँकी छ।
हाम्रो आइतबार 5500 मिटर हाइटमा रहेको अप्पर डोल्पा।
पिक्चर अभी बाँकी है मेरो दोस्त। होटेल the black हर्सको दाइ दाँतै रहन्छ त्यो भाइको त।
यस्तो एकदमै अफ रोड बाटोमा शुद्ध उहाँहरू पुगेर आउनुभयो। उहाँलाई बाइकहरूले नै एकदमै साथ दियो र सम्पूर्ण केटिएम टिमलाई नै जुन अहिलेको राइडमा जान्छ टिमलाई नै हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
केटिएम पोखराको दाइ मिस्टर विष्णु तिमल सिन्हा। कस्तो खोजबाट पानी आएर रहेछ त्यो त, दामी रहेछ, यादै नगरे क्या। लड्दै लड्दै गए।
केटाहरूले चाहिँ अब केटिएम एडभेन्चर इन्डुरोहरूमा गरेर सक्यो भने चाहिँ त्यो चाहिँ एकदम खुसी लाग्यो।
म गुरुङ नि आएछ त। ए त्यसले नि ट्राई गरेको थिएँ दुईचोटि हो।
दुईचोटि
ल ब्याकअप राइडर त भात खाइरह। It's amazing, man. Last यो रगत आयो क्या। Great video. मजा आयो हेर्न।
ए बब्बाल मजा आयो केटाहरूले, सही चिज miss गरायो हामीलाई।
What's next? What's next?
भात खाने मान्छे,
ए आलु मसरा।
धेरै धेरै लड्ने मान्छे।
What's next? What's next? What's next?
ए रारा ए अस्ति भर्खर गएर आएको। धेरै लड्ने मान्छे के छ,
यस्तै हो, लड्दै सिक्ने रहेछ क्या जिन्दगीमा चाहिँ होइन।
लड्दै र पढ्दै
सबैजना लड्ने र उठ्न चाहिँ सिक्नु पऱ्यो क्या मेरो भनाइ भने।
गिभ अप गर्न भएन।
नेभर गिभ अप
बिचमा गिभ अप गरे भए यो भिडियो आउँदैन थियो।
आउँदैन थियो, लडेरै सिक्ने हो।
ल दामी दामी ल, hats off man. Cheers to the audience. ल दाइ, here is the audience. ल मजा आयो। ल ल भात खाऊँ न, हामी पनि भात खाऊँ न,
आलु मसेरा, आलु मसेरा।
भात होइन
हामी पनि भात खाउँ न होइन, भात खाउँ न।
भात खाने।
मजा आयो, रमाइलो है, दामी। ह्याट्स अफ। ल खै हाम्रो राइडरहरूलाई भेटिहाल्छु नि त। ल विकेश
कस्तो लाग्यो सबैजनालाई?
बबाल, ल
ल यसरी नै हामी सँगै सबैजना जानुपर्छ।
दामी मजा आयो, ल
अब what next भनेर देखिहाल्नु भयो होला सबैजनाले। हामी अब चाँडै नै हामी रारा जाँदैछौँ।
मजा आयो। ल मोटे जिउँदैछस्,
को को जाने हो एकपल्ट हात उठाइदिउँ।
अस्ति भर्खर गएको, जाने कि नजाने भयो?
सबजना रेडी भएर जानुपर्छ है।
अस्ति भर्खर गएको, जाने कि नजाने?
जानुपर्छ त्यो भन्ने पाइँदैन।
ल अब हाम्रो तर्फबाट एउटा सानो ड्रिङ्क
भाउजूलाई फकाउनु पऱ्यो अब। भाउजू जाने।
भाउजू यस्तै हो होइन, मेरो नि बुढी चाहिँ टक्क पठाइदिनुहोस्।
पनि छ होइन सबैजनालाई, त्यो चाहिँ खाएर गइदिनु होला। अब भिडियो यति हो, नेक्स्ट अब आउँदै गर्छ।
बुढी हेर है बुढी,
Thank you so much.
सबैको बुढी छ, झगडा पर्छ अब के भन्नु त, प्यासन त मार्नु भएन नि।
सबैको छ। हो, तर अस्ति भर्खर ऊ बुढाबुढी नै गएको।
अब हामीसँग जाने
हो, अब केटाहरूसँग जानु पर्ला जस्तो। नयाँ बाइकको क्रुज कन्ट्रोल हान्दै ट्याक ट्याक,
140 150मा क्रुज कन्ट्रोल अन गर्ने अनि सर्लकै हिँड्ने छ त्यहाँ
बाटै छैन त्यस्तो त छैन। सो मजा आयो ल।
45मा चल्ने।
त्यहाँ 40को रे त्यो छ। अफ रोडमा एमटिसी अफ गर्दा त मा वाइल्ड विली जाँदो रहेछ। एक उडाइदिएको सात गयो। दुई गियरमा त अलिकता जान्नेले चाहिँ उडाउँछ, नजान्नेले त त्यस्तै हो। अब यहाँबाट फेरि आज पहेँलो बत्ती मुनिको लाइभ म्युजिक छ, त्यहाँ जाँदैछ मोक्स झम्सिखेल। कत्रो आवाज आउँदो रहेछ यार इलेक्ट्रिकको। जे होस्, डोल्पाको भिडियोहरू चाहिँ लास्ट गुजबम्स आउने भिडियो थियो। This boys did amazing ride over there है, एकदम hats off to the boys, the KTM riders. जे होस्, कसैले नगरेको कुराहरू गर्नुभयो, एचिभमेन्ट हो एउटा, achievement for the boys.
Behind the scene.
अब हाँस्ने बेला हुन्छ है, मजाले हाँस्नुपर्छ है।
Hello hello, mic testing, mic testing. अब हामी रेडी भएर गियर अप हुँदै भएर,
ए
ल अब हामी गियर अप भएर आज लेतेसम्म जाँदैछौँ। See you there.
Ready, 1 2 3 भन्दै राइट अनि तपाईँको लेफ्ट भयो। Ready, 1 2 3 go.
तिमी हो यो?
अड्क्यो। Ready, 1 2 3 go.
Right लेफ्टै थाहा रहन्छ है, अहिले थाहा भयो।
बिस्तारै थाहा हुन्छ दाइ, त्यहाँ पुगेपछि सबलाई थाहा हुन्छ।
हो, ढुङ्गा ढुङ्गा घर लान्ला हो क्या हो?
सही हो।
ढुङ्गा घर लान्ला हो क्या हो? अमन श्रेष्ठ, नवीन मानन्धर, सिनेमेटो, ओ ज्याक एफपिभी।
एउटा ठुलो एउटा सानो हुने भयो।
ओ जिउँदैछ जिउँदैछ। ओ अर्को साजन मोटेको चाहिँ फेस। ओए, who is that? Who is that?
पकाइदिन्छ क्या मलाई त्यहाँ हेरे, पकाइदिन्छ क्या,
तिमीले
पकाइदिन्छ होइन।
चिप्लेछ फेरि।
फ्लो कस्तो बवाल क्या
कहाँ ढाडमै ठोक्यो?
धेरै अगाडि जानुभयो।
कहाँ फ्याल्कन हुन्छ? बिहान त सिन हेर्न चाहिँ मजा आइरहेछ। ओए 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 ओ गुल्ट्यो,
त्यो लडेको मै
कहाँ पुगेछ यार? ओ फेरि
केटाहरूले यसमा त्यो मोटो खुट्टा नभएको वाला हाल्नु पर्ने क्या।
ओ
एउटै भातमा खा हो क्या अघि? एउटै थालीमा खा हो क्या?
आलु मसरुम रे। के तरकारी थियो? के तरकारी थियो?
उयो आएर नि त बाइक आलु मसरुम।
कहाँ चढाएको? कसले चढाएको थियो?
कसरी चढ्यो त्यहाँ? ल यो त एक्टिङ हो, पैसा काट, पैसा काट, ओभर एक्टिङ। कमेडी यार केटाहरू।
क्यामेरामा हेरेर हाँस न, क्यामेरामा यहीँ गर न, खोइ दाँत देखाऊ, दाँत देखाउ न, दाँत देखाउ।
दाँतै छैन होला। लड्यो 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 लड्यो,
लड्यो लड्यो लड्यो।
कसरी लड्यो? हतौडी।